यसमा यो कहिले पनि हामी यो जिडिसी को विकल्प हिसाबले हामी जिएससी लिएको होइन। 27 तारिक हाम्रो मञ्चमा असमका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा आउनुहुन्छ र हिमन्त विश्व शर्माले के भन्नुहुन्छ, के घोषणा गरेर जानुहुन्छ, यो सारा आसामको गोर्खाले हेरि नै रहेको छ र आशा गर्दछु उहाँले एउटा ठुलो एउटा घोषणा के एउटा गर्नुहुन्छ र त्यसमा सायद जिएससी पनि हुन सक्छ। विशेष गरी एनआरसी त अहिले ठप्प भइरहेछ, त्यो सुप्रिम कोर्टमा नि यसको लागि एउटा हेयरिङ भइरहेछ। म एनआरसीको कुरा अहिले स्पष्ट रूपमा भन्न केही पनि सक्। सर्वप्रथम त अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको यो प्रथम वार्षिक सभा हो। यसमा मलाई उहाँहरूको मुखपत्र उन्मोचक हिसाबमा उहाँले मलाई निम्ताउनु भएको थियो। त्यो निम्तो मैले रक्षा गर्दै यहाँ आज म उपस्थित भएको छु र म दीपक नेवार र रत्न थापाको एक साल पूर्ण भएको उपलक्ष्यमा उहाँहरूलाई म बधाई दिन चाहन्छु र सारा डिब्रुगढ जिल्लावासीका गोर्खालाई म विशेष गरेर यो एउटा उपलब्धि हो। र साथ म स्पेसली एउटा कुरा के भन्न चाहन्छु भने डिब्रुगढ जिल्ला समितिमा जुन एउटा मनमिटाउ चलिरहेको थियो, त्यो मनमिटाउ पनि आजबाट त्यो सम्पूर्ण समाप्त भएको छ। हामी दुई पक्षलाई ल्याएर एक जग्गामा ल्याएर हामीले जति नै समायोजन गर्न पर्ने थियो त्यो हामी समायोजन का कामहरू पूर्ण भएको छ र आगामी दिनहरूमा जम्मै मेरा भाइहरूले एकसाथमा अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको नेतृत्व दिनेछन् र यो एउटा खुसीको खबर हो, विशेष गरी डिब्रुगढ जिल्लावासी गोर्खाहरूको लागि। विशेष गरी सप्तदश अखिल असम गोर्खा छात्र सङ्घको द्विवार्षिक अधिवेशन हुँदै जाँदैछ, साथै नर्थ इस्ट गोर्खा फेस्टिभल हुन जाँदैछ र त्यसको पूर्ण प्रस्तुति चलिरहेछ। हिजो लाइखुट्टा स्थापना भइसक्यो। जम्मै 24, 25, 26, 27मा हाम्रो कार्यक्रम 4 दिने कार्यक्रम लिएर अनुष्ठानहरू हुन जाँदैछ र जति पनि हाम्रो अतिथिवृन्दहरू उहाँ हुनुहुन्छ, जस्तै असमका मुख्यमन्त्री, विभिन्न छात्र सङ्गठन नेतृवृन्दहरू उहाँहरू आउनुहुन्छ र यी जम्मै कामहरू सम्पूर्ण भइसकेका छन् र 24 तारिक 24 डिसेम्बरमा हाम्रोका प्राथमिक कामहरू हुनेछन् र 25 डिसेम्बरमा हाम्रो प्रतिनिधि सभा हुनेछ। त्यो प्रतिनिधि सभामा एउटा पूर्णाङ्ग नयाँ समिति गठन हुनेछ र आगामी दिनहरूमा त्यो नयाँ समितिले असमका तथा नर्थ इस्ट गोर्खाका नर्थ इस्टमा छरिएका गोर्खाहरूको लागि त्यो सङ्गठनले काम गर्न जानेछ र आशा गर्दछु 25 तारिकमा अनुष्ठित हुन गएको प्रतिनिधि सभाले एउटा दर्बिलो नयाँ समिति गठन गर्नेछ र जातिको हक र हितको लागि काम गर्नेछ। यसमा यो कहिले पनि हामी यो जिडिसी को विकल्प हिसाबले हामीले जिएससी लिएको होइन। जिडिसीलाई हामीलाई दिएको थियो, हेरौँ जिडिसीले कति कति काम गर्न सकिन्छ भनेर र हामीले जिडिसीलाई भेटेको मतलब होइन, जिसीलाई हामी माने गोर्खा अटोनोमस काउन्सिललाई त्याग गरेको। जिएससीको माने आन्दोलन पनि पूर्ण गतिमा आगामी दिनहरूमा चल्नेछ र जब तक जिएससी हुँदैन तब तक हामी असम माने सरकारसँग हाम्रो यो माग रहनेछ र हामी जिएससी नभेटिन्जेल हाम्रो सङ्ग्राम चलि नै राख्छ। आशा गर्दछु असम गभर्मेन्टबाट पनि हामीले यसको पोजिटिभ एउटा केही न केही हामीले पाइनेछ। हामीलाई अलिकति हामीले एउटा केही एउटा भोलिको तारिखमा जिएससीको लागि हामीले एउटा केही न केही हामीले काहीँ न काहीँ एउटा सुख खबर एउटा पाउनेछौँ जस्तो हामीलाई लाग्छ। र 27 तारिक हाम्रो मञ्चमा असमका मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा आउनुहुन्छ र हिमन्त विश्व शर्माले के भन्नुहुन्छ, के घोषणा गरेर जानुहुन्छ, यो सारा आसामको गोर्खाले हेरि नै रहेको छ र आशा गर्दछु उहाँले एउटा ठुलो एउटा घोषणा के एउटा गर्नुहुन्छ र त्यसमा सायद जिएससी पनि हुन सक्छ। विशेष गरी एनआरसी त अहिले ठप्प भइरहेछ, त्यो सुप्रिम कोर्टमा नि यसको लागि एउटा हेयरिङ भइरहेछ। म एनआरसीको कुरा अहिले स्पष्ट रूपमा भन्न केही पनि सक्दिनँ के हुन्छ भोलिको दिनमा, तर जति नै ट्राइबल बेल्ट एन्ड ब्लकमा वा अरू अरू जग्गामा पनि माटोको समस्या लिएर जति हाम्रो गोर्खाले एउटा कष्ट पाइरहेका छन् वा समस्याहरू समाधान भएको छैन र मैले भने 27मा सायद हाम्रोका मुख्यमन्त्रीज्यूले केही न केही घोषणा गर्नुहुन्छ र अफलाइनबाट हाम्रो गोर्खाको जति नै माटोबारीको समस्याहरू छ, अनलाइनबाट नभएका जति नै माटोबारीका समस्या छन् अफलाइनबाट हुनेछ भनेर हामीलाई आशा छौँ। र यो अन्तत एउटा आउनेवाला दिनमा विशेष गरी जनवरीमा एउटा राम्रो एउटा केही न केही माटोबारीलाई लिएर एउटा राम्रो खबर आउनेवाला छ।
धन्यवाद।